डेल कार्नेगीको पुस्तक साथीहरुको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला हामीले यो पुस्तक प्रस्तुत गरिरहेका छौँ र यो पुस्तकमा मनमा चोट नपुर्याई मानिसहरूलाई कसरी बदल्न सकिन्छ त, यो भाग हामी प्रस्तुत गरिरहेका छौँ। अरूको हुकुम कसैलाई पनि मन पर्दैन। मलाई एकपटक अमेरिकन बायोग्राफर्सके डिन सुश्री इडा टावेलसँग खाना खाने अवसर प्राप्त भयो। मैले यो किताब लेख्दै गरेको कुरा बताएँ। हामीले मानिससँग व्यवहार गर्ने जस्तो संवेदनशील विषयमा छलफल गर्यौँ। यसै क्रममा उनले मलाई ओभेन डी योङको बारेमा बताइन्। योङको जीवनी लेख्ने क्रममा उनले योङसँगै एउटै अफिसमा 3 वर्ष काम गर्ने व्यक्तिसँग अन्तर्वार्ता लिएकी थिइन्। त्यो मान्छेका अनुसार योङले कहिले पनि कसैलाई ठाडो आदेश दिएनन्। उनी सुझाव दिन्थे, हुकुम होइन। उदाहरणको लागि योङले कहिले पनि यो गर यो नगर भनेर बताएनन्। उनी भन्थे, यसलाई सोची हेर न, यसो गर्दा कसो होला। चिठी लेखाइसकेपछि उनी प्रायजसो सोध्ने गर्थे, यो कस्तो छ? आफ्नो सहयोगीको चिठी पढिसकेपछि उनी भन्थे, यो कुरालाई यसरी भनेको भए अलि राम्रो हुन्थ्यो कि। उनी जहिले पनि अरू मानिस स्वयंलाई काम गर्ने अवसर दिन्थे। आफ्ना सहयोगीलाई उनले कहिले पनि आदेश दिएनन्। उनीहरूलाई आफै काम गर्न दिए, आफ्ना गल्तीबाट सिक्ने अवसर दिए। यस प्रकारको विधिले मानिसलाई गल्ती सच्याउन धेरै सजिलो बनाउँछ। यसले व्यक्तिको गौरवको रक्षा गर्दछ र उसलाई आफ्नो महत्त्वको अनुभूति पनि गराउँदछ। यसले विद्रोह होइन, सहयोगलाई प्रोत्साहन गर्दछ। ठाडो आदेशले पैदा गरेको आक्रोश लामो समयसम्म रहिरहन्छ, चाहे यो स्पष्ट रूपले गलत परिस्थितिलाई सच्याउन दिएको आदेश नै किन नहोस्। ओमेङ पेन्सिल्भानियाका एउटा व्यावसायिक स्कुलका अध्यापक ड्यान सान्तेरिलले हाम्रो एक कक्षामा उनको एउटा विद्यार्थीको बारेमा बताएका थिए। त्यस विद्यार्थीले स्कुलको प्रवेश गर्ने बाटोमा नियम विपरीत कार पार्क गरेर आवागमनमा अवरोध खडा गरेको थियो। एक प्रशिक्षकले कक्षामा गएर जङ्गिएर सोधे, त्यो बाटो छेकेर राखेको कार कसको? कारवाला विद्यार्थीले जवाब दिने बित्तिकै ती प्रशिक्षकले चिच्याएर आदेश दिए, त्यो कारलाई हटाऊ, अहिले हटाइहाल, नत्र भने म यसलाई सिक्रीले बाँधेर त्यहाँबाट हटाउन लगाउँछु। त्यो विद्यार्थीको गल्ती थियो, कार त्यहाँ पार्क गर्न हुँदैन थियो। त्यस दिनदेखि ती प्रशिक्षकसँग त्यो विद्यार्थी मात्र रिसाएन, कक्षाका अरू विद्यार्थीहरू पनि उसको साथ लागे। हरेक दिन उनीहरू एक न एक उपद्रव गरेर तिनलाई उत्तेजित बनाउने र उनको काममा बखेडा खडा गर्न थाले। ती प्रशिक्षकले समस्यालाई कसरी बेग्लै ढङ्गबाट हल गर्न सक्थे? मैत्रीपूर्ण बोलीमा यो कार कसको होला भनेर सोधेर उनले त्यो कार त्यहीँबाट हटाएको खण्डमा अरू कारहरू आवात जावात गर्न सजिलो हुन्थ्यो भनेर सुझाव दिएको भए त्यो विद्यार्थीले खुसी भएर आफ्नो कार त्यहाँबाट हटाउँथ्यो। साथै ऊ र उसका साथीहरू पनि तिनीसँग आक्रोशित हुँदैनथे। प्रश्नको रूपमा सोध्नाले आदेश सहज मात्र बन्दैन, यसले व्यक्तिको रचनात्मकतालाई अभिप्रेरित पनि गर्ने गर्दछ। आदेश जारी गर्ने निर्णयमा आफ्नो पनि सहभागिता छ भन्ने लाग्यो भने मानिसहरूले त्यो आदेश स्वीकार गर्ने सम्भावना अत्याधिक बढी हुन्छ। जोहान्सबर्ग, दक्षिण अफ्रिकाका आयन म्याकडोनाल्ड मेसिनका पात पूर्जा बनाउने एउटा सानो उद्योगको जनरल प्रबन्धक हुन्। एकचोटि उनको कम्पनीलाई ठूलो अर्डरको अवसर आयो। म्याकडोनाल्डलाई तोकिएको समयभित्र सामान पुर्याउन सकिँदैन भन्ने थाहा थियो। कारखानामा पहिले लिएका अर्डरको सामान उत्पादन भइरहेको थियो। छोटो समयभित्रै अर्डर अनुसार पूर्ति गर्नुपर्ने भएकोले अर्डर स्वीकार गर्न सम्भव छैन जस्तो लागेको थियो उनलाई। उनले मजदुरहरूलाई तीव्र गतिमा काम गरेर अर्डर अनुसारको उत्पादन गर्न दबाब दिएनन्। बरु उनले सबैजनालाई एकै ठाउँमा बोलाए र परिस्थितिको अवगत गराए। अर्डर प्राप्त भएदेखि सो अनुसारको पूर्ति समयमै गर्न सके कम्पनी र उनीहरू सबैलाई कस्तो फाइदा हुन्छ भनेर स्पष्ट पारे। त्यसपछि उनले केही प्रश्नहरू गरे। अर्डर प्राप्त गर्नको लागि हामीले केही गृहकार्य गर्नुपर्छ कि? अर्डर लिएर समयमै सबै उत्पादन पनि गर्न सकिने कुनै खास तरिका कसैले सोचिराखेको छ कि? काम गर्ने समय र कामदारको व्यवस्थापन समायोजन गरेर त्यसबाट सहयोग लिन सकिने कुनै तरिका छ कि? मजदुरहरूले विभिन्न विचारहरू प्रस्तुत गरे र अर्डर स्वीकार गर्न कर गरे। उनीहरू हामी गर्न सक्छौँ भन्ने धारणा लिएर आए। यसपछि अर्डर लिइयो, उत्पादन गरियो र समयमै ठाउँमा पुर्याइयो। सक्षम नेताले निम्न सिद्धान्तको प्रयोग गर्दछ। आदेशलाई प्रश्नको रूपमा सोध्नुहोस्। मनमा चोट नपुर्याई मानिसहरूलाई प्रभाव पार्ने अर्को तरिका हो।